मनपर्छ?
हजुर।
आफ्नो भाषा खुलेर बोल्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ या राम्रो लाग्छ?
म आफू थारू हुँदाखेरि म कन्फिडेन्ट छु। I am who I am.
Okay, yes yes.
I am Preshu Singh Tharu. सबैजना से मैं ढोक लागतु। मोर नाम प्रेशु सिंह थारू हो। मैं चाहिँ अबे न्युली क्राउन हो के मैं नेपालगन्ज रनवेको विनर हूँ। सो सबैजना मिहिन माया कर हो, सो सपोर्ट कर हो, आगे भी देखो। धन्यवाद।
वा, बढ़िया लागत ना थारू भाषा बोले बल?
हाँ, बढ़िया लागत।
महिन फे बढ़िया लागत। मै फे ढेर म्युजिक भिडियो खेल्ले बाटो थारू भाषा उ हमारे सोध्न मन लागल।
हो, ठीक बा, कुछ नहीं, मैं बात कर लेम थारू लैंग्वेज में।
नाइस। She is Preshu Singh Tharu अनि उहाँ चाहिँ नेपालगन्ज रनवे सिजन 3 को विजेता पनि हुनुहुन्छ। गुड मर्निङ, नमस्ते। कृष्णको मर्निङ सोको अर्को एउटा श्रृङ्खलामा यहाँलाई स्वागत गर्छु। म कृष्णराज अधिकारी र आज पनि एउटा अर्को ब्रान्ड न्यू एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। आज एकजना गेस्ट हुनुहुन्छ मसँग र आजको श्रृङ्खलामा मसँग यति बेला हुनुहुन्छ नेपालगन्ज रनवे सिजन 3 का विजेता प्रेशु सिंह थारू। म उहाँसँग आज कुराकानी गर्नेछु। प्रेशु, यहाँलाई स्वागत छ।
नमस्ते सर, हेलो, नमस्ते एभ्रिवान।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
यस सर, अनि हजुर,
म पनि ठिक छु। क्राउनमा निकै राम्रै देखिनु भएको छ सुरुवातमै भने।
धन्यवाद।
ठ्याक्कै आफ्नो परिचय दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
म Life is not about finding yourself, it's about creating yourself. Hello and namaste everyone. Myself Preshu Singh Tharu, newly crowned winner of Nepalganj Runway Season 3. Currently studying in Adarsh Secondary School at +2 level from Nepalganj. Thank you.
वा, भनेपछि आदर्शमा तपाईँ पढिराख्नु भएको छ है।
हजुर
यो जुन प्रकारले अहिले यो मोडलिङ लाइन यहाँले चुज गर्नुभएको छ, पढ्दै पनि हुनुहुन्छ, खास किन तपाईँले चुज गर्नुभयो यो लाइन?
हजुर।
के कुराले हुन्छ नि मैले चाहिँ अब यो लाइनमा चाहिँ लाग्नुपर्छ भन्ने यहाँलाई हिट गर्यो?
सो let's go. जब हाम्रो नेपालगन्ज रनवे सिजन 2 भएको थियो, okay, let's go back. So Nepalgunj runway 2 हुँदाखेरि अनु म्यामले ह्यान्डल गर्नुभएको थियो होइन। सो हाम्रो ठुलो मम्मीले उहाँले थाहा पाउनुभएको थियो, उहाँको साथी पनि हुनुभएको थियो Anu ma'am. So we don't know anything about modelling at that time. So उहाँले ठुलो मम्मीले सजेस्ट गर्नुभयो है हामीलाई, यसमा पार्टिसिपेट गरौँ है। अनि पहिला नै इन्ट्रेस्ट थियो, अनि सो ठुलो मम्मीले भन्नुभयो, सो हामीले पार्टिसिपेट गऱ्यौँ। त्यहाँदेखि हाम्रो जर्नी त्यहाँदेखि स्टार्ट भयो। सो
भनेपछि आफूलाई चाहिँ हुन्छ नि आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ नि त, जस्तो तपाईँलाई अरूले भनेर भन्दा पनि तपाईँलाई चाहिँ के कुराले चाहिँ प्रेरणा मिल्यो त अब यो लाइनमा म लाग्छु भनेर?
हजुर, यो यसमा
जस्तो इन्ट्रेस्टको कुराहरू पनि हुन्छ नि त होइन?
हजुर इन्ट्रेस्टको कुरा भन्दा पनि पहिल्यै नै पार्टिसिपेट गर्न मन थियो पहिल्यैदेखि। अनि सो लाइक हुन्छ नि, थाहा भइरहेको थिएन नेपालगन्जमा के भइरहेछ, बट हामीलाई थाहा भयो नेपालगन्ज रनवे सिजन हुँदैछ भनेर। सो हामीले त्यहाँ इन्फर्म पाउँदाखेरि चाहिँ हामी म र मेरो सिस्टर हामीले दुइटैले पार्टिसिपेट गरेको, दुइटालाई इच्छा थियो पार्टिसिपेट गर्ने, मोडलिङ लाइनतिर जाने। मेन त मलाई मिस वर्ल्डमा जान छ हो या।
वाउ,
सो मिस वर्ल्डमा जान छ भने why not start journey from here? पहिलादेखि सिक्दै गयो भने त झन् राम्रो हुँदै जान्छ, प्र्याक्टिस हुँदै जान्छ हाम्रो।
झन् राम्रो हुन्छ।
सो that's why
अनि जस्तो अहिले 11 भन्नुभयो कि 12 भन्नुभयो?
म अहिले 12मा छु।
12मा भन्नुभयो है।
हजुर,
जस्तो कलेजमा यस्तो तपाईँ अहिले भइसकेपछि कलेजमा साथीभाइबाट, टिचरबाट आउने सुझाव कस्तो हुँदो रहेछ? जसरी यो लाइनमा अब तपाईँ लागिराख्नु भएको छ, अब त उहाँले टाइटल पाएको, अब यो भिडियो पनि आउँछ होला, हेर्नु पनि हुन्छ होला होइन? सो योभन्दा अगाडि प्र्याक्टिस टाइममा हिँडिरहँदा साथीभाइले दिने एउटा सुझाव हुन्छ नि, त्यो कस्तो पाइराख्नु भएको थियो?
Positive, main positive. मैले त आफ्नो फ्रेन्ड, फ्यामिली, सरहरूको मैले राम्रो रेस्पोन्स पाएँ, सपोर्टहरू पनि पाएँ। मैले मेरो साथीहरूले, मैले एकचोटि भनेको थिएँ, साथीहरू म होइन पार्टिसिपेट गरिरहेको छु है, हजुरहरू आउनु पऱ्यो है मेरो सो हेर्न भनेर। हुन्छ नि दोस्त, आइहाल्छौँ नि हामी भन्नुभएको छ। सपोर्ट राम्रो गर है, राम्रो गर, लाइक किप सब लाइक हुन्छ नि, पुसअप गरेर तिमी राम्रो गर्नु पऱ्यो है साथी, you can do it like हुन्छ।
भन्ने टाइपको सपोर्ट चाहिँ थियो है।
हजुर हजुर,
फ्यामिलीबाट कस्तो छ? हुनलाई अघि मामुको कुरा त निकाल्नु भएको थियो, यद्यपि सबै फ्यामिलीबाट यहाँलाई कस्तो छ, सपोर्ट छ या छैन?
या सबैजना सपोर्टिभ हुनुहुन्छ। मलाई त अझै पुसअप गर्नुहुन्छ, गर भनेर, you can do it, you can do more, believe in yourself भन्नुहुन्छ मलाई त।
है।
हजुर, त्यही भएर अहिलेसम्म।
अब के छ यसपालि तपाईँ यो नेपालगन्ज रनवे सिजन 3 को तपाईँ विजेता पनि बन्नु भएको छ।
हजुर,
अब तपाईँको योजना प्लानिङ के अब टाइटल पाएँ घर थन्किएर बस्ने हो अथवा के के गर्छु भन्ने सोच छ? अघि हुनलाई मिस वर्ल्ड पनि भन्नुभयो क्यार हो।
हजुर।
सो अब तपाईँको चाहना के हो?
Okay, so watch me and you will see it.
यति मात्रै भन्न चाहनुहुन्छ?
Yeah.
Smart answer दिनुभयो है। हजुरको घर कहाँ भन्नुभयो? नेपालगञ्ज?
हजुर, नेपालगञ्ज बेलासपुर।
ए, बेलासपुरमै पर्यो, हाम्रो नजिकै पर्यो है।
हजुर हजुर हजुर।
सो यहाँको योभन्दा अगाडिको गाउँको घर चाहिँ
कोहलपुर मैटौवा।
कोहलपुर मैठोवा भनेपछि तपाईँ बाँकेकै बासी हुनुहुन्छ होइन?
हजुर, बाँकेकै मान्छे हो। हजुर
चौधरीबाट बिलङ गर्नुहुन्छ।
हजुर।
अनि यहाँको जस्तो चौधरी सर्कलमा तपाईँको फ्यामिली, तपाईँको समाजमा यो जुन मोडलिङ क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ त्यो हेर्ने एउटा दृष्टिकोण कस्तो छ? केही त्यस्तो खालको एउटा एडभाइस, इन्करेज अथवा कहाँ काम करटाई भन्ने खालको होइन, कहाँ करट एकछिन लाइनमा भन्ने खालको अथवा के कस्तो छ उहाँहरूको भनाइ?
उहाँहरूको लाइक अहिले त धेरैजना थाहाको पनि छैन नि त यो लाइन यस्तो छ भनेर। सो उहाँहरूलाई स्टिल ब्याक हुनुहुन्छ, अलि नेगेटिभ नै हुनुहुन्छ, बट स्टिल हामीले पोजिटिभ वेमा लगेर उहाँलाई देखाउँदैछौँ हाम्रो यो काम पनि राम्रो छ है। हाम्रो पोजिटिभ वेमा देखायो भने मान्छेले पनि बुझ्छ।
बुझ्छ, हो हो।
हजुर, नेगेटिभ मात्रै किन, पोजिटिभ पनि त छ चिजहरू। मान्छेलाई मोटिभेट गरिरहेछ, कन्फिडेन्स बढिरहेछ सबको।
हो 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 हो।
अनि न्यू वे मान्छेहरूले काम पनि पाइरहेको छ, सोहरू फेसन सोहरू हुन्छ। अनि फेसन सो भएपछि त धेरै चिज हुन्छ नि।
है।
हजुर।
ल ठिक छ, हामी यति बेला नेपालगञ्ज रनवे सिजन 3 का विजेता प्रेशु सिंह थारूसँग कुराकानी गरिरहेका छौँ र यो सिजन 3 सम्म पुगिसकेका छ नेपालगञ्ज रनवे। अस्ति मात्रै निकै व्यापक तरिकाले सक्सेस पनि भयो, हिजो मात्रै यो चाहिँ सक्सेस पनि भयो। तपाईँ पनि के हामीसँग आउन चाहनुहुन्छ? ओके, उहाँ हाम्रो नेपालगञ्ज रनवेको सञ्चालक हुनुहुन्छ र उहाँसँग मैले कुराकानी योभन्दा अगाडिको एपिसोडमा गरी पनि सकेका थिएँ। आज म उहाँसँगै कुराकानी गर्छु। फिमेलमा तपाईँ हुनुभएको थियो, मेलमा को हुनुभएको थियो हिजो?
हिमांशु।
हिमांशु। ल, उहाँलाई चाहिँ हामीले मिस गरिरहेका छौँ। अब प्रेशु के छ त, अब कलेजमा जाने होला, साथीभाइसँग पनि अब एक प्रकारको स्याबासी बधाई थाप्ने होला होइन?
हजुर हजुर।
सो नहुँदा यो रनवे सिजन 3 को विजेता नहुँदा र हुँदा के चेन्जेस पाइँदो रहेछ लाइफमा अथवा फेसमा अथवा त्यो हुन्छ नि तपाईँले अब चाहिँ गर्ने कामहरूमा, व्यवहारमा आफूलाई केही न केही त चेन्ज भयो होला नि त्यो टाइटल पाइरहँदा, कि एज युजल सेम नै फिल गरिराख्नु भएको छ?
नै धेरै छ डिफ्रेन्टहरू छ। लाइक स्टिल मेरो चाहिँ पहिला चाहिँ वाक पनि त्यति खासै राम्रो थिएन, स्टिल इम्प्रुभ हुँदै गएको छ मेरो त। म खुसी छु, मेरो त अझै कन्फिडेन्ट बढ्दैछ। मिडिया फेस गरेर चाहिँ स्टिल हेर्न सक्नुहुन्छ अझै।
एक्ज्याक्टली एक्ज्याक्टली।
या
तर तपाईँ जस्तो युवाहरू त्यति खुल्न चाहँदैनन् मिडियामा बोल्न होइन, अलिकति हडबडाउने टाइपको, त्यो प्र्याक्टिस पनि राम्रो भइरहेछ।
हजुर, मिडिया फेस गरिराख्नुपर्छ अब।
ओके, अब के हो तपाईँ यो ऱ्याम्पमा हिँड्ने मात्रै हो, एडहरू गर्ने मात्रै हो कि अन्य पनि चाहना हो? जस्तो धेरै मोडलिङ लाइनमा लागेको मान्छेहरू चाहिँ कलाकारितामा छिरेको पनि इतिहास देखिरहेको छ, हामी हेर्न सक्छौँ मिस नेपाल भएका थुप्रै होइन।
हजुर।
सो यहाँको चाहना, यहाँको एउटा त्यो दूर एउटा प्लानिङ के छ?
मेरो सो म चाहिँ अहिले करेन्टली चाहिँ म आफ्नो स्टडीमा फोकस गर्न चाहन्छु फर टाइम बिङ, किनभने मेरो अहिले +2 हो। सो बोर्ड पनि छ अनि so let's for now I want to be focus on my study. There are further more things to do, but I will keep doing my things as winner of Nepalgunj Runway season 3.
Wow, अब तपाईँलाई म 2 मिनटको टाइम दिन्छु होइन।
हजुर
आफ्नो भाषा, आफ्नो संस्कृति जोगाउनको लागि यहाँलाई कतिको मनपर्छ? मनपर्छ?
हजुर।
आफ्नो भाषा खुलेर बोल्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ या राम्रो लाग्छ?
म आफू थारू हुँदाखेरि म कन्फिडेन्ट छु। I am who I am.
okay, yes yes.
I am Preshu Singh Tharu. So
अब मैले प्रेशु सिंह थारूलाई के भन्न चाहेँ भन्दाखेरि तपाईँको भाषामा, तपाईँको ल्याङ्ग्वेजमा तपाईँ आफ्नो परिचय पनि दिने, हिजो तपाईँ विनर बन्नुभयो त्यो कुराहरू पनि भन्ने, 2 मिनट टाइम लिनुहोस् या 1 मिनट टाइम लिनुहोस्, हाम्रो दर्शक र श्रोतालाई केही भन्नुहोस् त आफ्नो भाषामा।
हजुर हजुर। ओके, सो सबैजना के भन्छ, वान सेकेन्ड, ओके।
Okay okay.
सबैजना से मैं ढोक लागतु। मोर नाम प्रेशु सिंह थारू हो। मैं चाहिँ अबे न्युनी क्राउन हो के मैं नेपालगञ्ज रनवे विनर हूँ। सो सबको जाने मिहिन माया कर हो, सो सपोर्ट कर हो।
आगे भी देखो। धन्यवाद।
वा, सी is प्रेशु सिंह थारू अनि उहाँ चाहिँ नेपालगन्ज रनवे सिजन 3 को विजेता पनि हुनुहुन्छ। बढ़िया लागत ना थारू भाषा बोले बल?
हाँ, बढ़िया लागत।
महिन फे बढ़िया लागत। मै फेर ढेर म्युजिक भिडियो खेल्ने बाटो थारू भाषा उ हमारे सोध्न मन लागल।
हो। ठीक बा, कुछ नहीं, मैं बात कर लेम थारू ल्याङ्ग्वेजमा।
नाइस। अब के गर्नुहुन्छ? कलेज गएर केही कार्यक्रम गतिविधि गर्ने प्लानिङ छ अथवा के छ यहाँहरूको?
कलेज गएर खै अब कलेजमा थाहा हुन्छ सर।
कलेजले पनि केही न केही welcome टाइपको यदि त्यो गरेमा सहभागिता चाहिँ हुने हो, किनभने एउटा ट्याग पाउनु भएको छ, एउटा टाइटल पाउनु भएको छ, not a joke है।
हजुर। हजुर।
सो कार्यक्रम कस्तो भयो त्यो बेलाको अलिकति मेमोरी पनि सेयर गर्नुहोस्।
So let's go back to training days.
आहा।
Okay, training डेजमा चाहिँ हाम्रो चाहिँ फर्स्ट स्टार्टिङ हुँदाखेरि चाहिँ हामी we don't know each other होइन। मैले चाहिँ सुमिक्षालाई चिनेको थिएँ किनभने उसले पनि नेपालगन्ज रनवे सिजन 2मा पार्टिसिपेट गरेको थियो, उसलाई मात्रै चिन्थेँ। But still we have lots of memory with other member also, contestant Sharmila, Little, Himanshu, Ahad. हाम्रो राम्रो बोन्ड छ उनीहरूसँग। हामीले ट्रेनिङ डेज इन्जोय गऱ्यौँ अनि प्र्याक्टिस गर्दा पनि लाइक हुन्छ नि लिटिल फनहरू पनि भयो, म्यामहरूसँग पनि कुरा भयो अनि सो there. अनि त्यसपछि हाम्रो ग्रान्ड फिनालेकोमा जाऊँ है। सो ट्रेनिङ स्टार्ट फिनालेभन्दा अगाडि चाहिँ सबैजना लाइक स्टिल नर्भस थिए, हुन्छ कि हुँदैन भनेर। But still we did really good there, we rock it.
वा, ल भनेपछि त्यसरी चाहिँ तपाईँहरूको सकियो। अब फाइनल डेजको स्टेजमा अडियन्ससँग।
फाइनल डे स्टेजमा, या स्टेजमा चाहिँ हामीले एकचोटि प्र्याक्टिस गरेको थियौँ। So we are still nervous होइन, मान्छे आइरहेको थिए, we are back stage. अनि we are back stage पनि हामीले धेरै इन्जोय गऱ्यौँ, गाना बजिरहेको थियो, हामी ब्याकमा नाचिरहेको थियौँ मजाले, सबैजना भिडियो बनाउँदै। अनि जब स्टेज चढ्ने पाली आयो, सबजना चाहिँ एकसाथ ग्रुपमा आयौँ, लाइक हुन्छ नि cheer up, so let's call do it, यो हाम्रो फाइनल मोमेन्ट, हाम्रो धेरै वेट गरेको मोमेन्ट हो है, हामीले राम्रो गर्नुपर्छ भनेर चियर अप गऱ्यौँ।
okay.
अनि सो let's rock it भनेर हामी निस्केको, हेर्दा हेर्दा हामीले राम्रो गऱ्यौँ सबको। अनि फाइनली एनाउन्स गर्ने टर्न, ढुकढुक ढुकढुक सबको भएको थियो। अनि लास्टली अनि शर्मिला चाहिँ हाम्रो चाहिँ मल्टिमिडिया विनर भएको थियो भ्युवर्स है।
ओके।
अनि त्यसपछि अनि सुमिक्षा, सरी सुमिक्षा चाहिँ हाम्रो first runner up. So grand विनरको turn आएको थियो, स्टिल डर लागिरहेको थियो। मेरो बहिनी चाहिँ सुप्रिया, नेपालगन्ज रनवे सिजन 2को विनर, ऊ लाइक स्टेजमा आउँदाखेरि चाहिँ रोइरहेको थियो। मेरो साइडमा चाहिँ हिमांशु थियो, ऊ चाहिँ उसलाई हेर्दाखेरि लाइक हुन्छ नि स्याड फेस, आँसु आफै आइरहेको थियो क्या, अब बहिनीलाई अब स्याड कसले देख्न सक्छ नि त।
एहे, अह अह अह।
अनि एनाउन्स गर्ने पालो, ढुकढुक, grand winner is Preshu Singh Tharu. Like यस्तो खुसी लाग्यो, लाइक हुन्छ नि आँसु आइसकेको थियो मेरो त।
वा, ल त्यो मेमोरी चाहिँ जस एउटा सम्झना योग्य रह्यो है।
हजुर
योभन्दा अगाडिको विनरसँग हामीले एडको काम पनि गरेका थियौँ, हाम्रो सञ्चालकज्यू यहीँ हुनुहुन्छ।
हजुर हजुर,
अब तपाईँलाई पनि यस्ता खालका अफर आयो भने तपाईँले काम गर्ने कि नगर्ने?
अभियसली गर्ने, अपर्च्युनिटी आयो भने why not grab it.
गर्न चाहनुहुन्छ है।
Yeah,
राइट, ल अब एकदमै हामी अन्तमा छौँ। तपाईँका आफ्ना शुभचिन्तकलाई, तपाईँका अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म keep on going, believe in yourself होइन, you can do it, there is nothing in the world that you can't do it. So believe in yourself and keep moving, just like I did, and you can also do it. Thank you.
त्यही भन्न चाहनुहुन्छ है। राइट, कृष्णको मर्निङ सोमा आज छोटो मिठो कुराकानी गऱ्यौँ हामीले। यति बेला नेपालगन्ज रनवे सिजन 3 सकिसकेको छ र 3का विजेता प्रेशु सिंह थारूसँग हामीले कुराकानी गऱ्यौँ। सानो उमेरको हुनुहुन्छ, 12 कक्षा मात्रै पढ्नुभयो। यो विजेता भइसके पश्चात उहाँले आफ्नो अनुभव सेयर गर्नुभयो र अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि नमस्ते।